करापुटारबाट गिलुङ गाउँ जाँदैछु। बाटो अप्ठ्यारो रहेछ एकदमै। अब कहिल्यै नपल्टाउने मान्छेले आज बाइक पल्टाएँ ल।
कोदोको ढेँडो खाने थियो।
हजुर।
अहिले त्यो नखाने रे सर।
अहिले भात खाने?
ए भातै मात्रै रे।
नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई पोखरादेखि कोहलासोथार गाउँपालिका वडा नम्बर 9 लमजुङ जिल्लामा रहेको गुरुङ जातिको बाहुल्यता रहेको 300 भन्दा बढी घर धुरीले सजिएको सुन्दर गाउँ गिलुङ गाउँसम्म लैजानेछु। पोखराबाट कति समय लाग्छ, बाटो कस्तो छ र गाउँको सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यात्रा सुरु हुन्छ पोखराबाट। पोखरा विजयपुर खोलाको पुलको काम पनि सम्पन्न भइसकेको छ। पोखरा लेखनाथ बाटोको काम अझै पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। तालचोकबाट बेगनासतालतर्फ लाग्छौँ। हामी सिधै बेगनासताल र रूपातालको बीच बाटो हुँदै करापुटार लमजुङ जिल्लातर्फ लाग्छौँ। पोखराबाट 33 किलोमिटर दूरी पार गरेर 1 घण्टामा नै करापुटार गाउँ आइपुग्यौँ। करापुटारमा यति बेला असारे धान पाकिसकेको रहेछ।
म चाहिँ अहिले यो करापुटार गाउँमा छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ धानको बिउ लगाइएको छ भने धानको बिउको छेउमै धान पाकेर पहेँलै भएको छ। धान काटेर धान ओसार्ने थन्क्याउनेको यहाँ चटारो छ, देख्न सक्नुहुन्छ। यहाँ धान काट्ने कार्यक्रम भइरहेको छ। धान पाकेर पहेँलै भएको छ। यो महिना चाहिँ असार महिना हो। यो असारे धान रहेछ। असारमा पनि धान यस्तो राम्रो पाक्दो रहेछ। लमजुङ करापुटार गाउँ। यता मकै पाकेको छ। यो मकैलाई थन्क्याएर फेरि यहाँ पनि धान रोप्ने खेत हो। अनि यता धान पाकिरहेको छ। यो चाहिँ यो काटेर फेरि धानै रोप्ने हो। वर्षमा दुई पटक धान फल्दो रहेछ है।
ईशानेश्वर महादेव मन्दिर प्रवेशद्वार।
करापुटारबाट गिलुङ जाँदैछु म। पारिपट्टि देखिएको गाउँ चाहिँ भोर्लेटार हो। यहाँ बाटो बन्दै रहेछ, अहिले बन्द छ, बाटो पिच हुँदैछ।
करापुटार मन्दिरतर्फ नलागी थोरै अगाडिबाट देब्रे बाटो पिच रहेछ। म सिधै अगाडि लागेँ। यो बाटो 5 किलोमिटर अफरोड हिँड्नु पर्यो।
यो गरुङ्गो हुँदैन लगाउँदा, भारी हुँदैन, तल बाँध्ने रहन्छ है, घरिघरि खस्छ होला निहुरी त।
मेरो टोप हुँदैन। आहा। ए यहाँ।
घामले त अनि के को डिस्टर्ब गरिदिने है।
गर्दैन, आनन्दले बस्नु भन्छ।
यतातिर प्रायः जसो सबैले यस्तै लगाउनु हुँदो रहेछ होइन।
अन्त त घामले मरिन्छ नि।
यहाँबाट गिलुङ गाउँ पुग्न कति टाइम लाग्ला?
छ, धेरै छ अब।
धेरै छ है। बाटो कस्तो छ नि?
बाटो हिजोसँग गाडी हिँडिरहेको थियो।
म चाहिँ करापुटारबाट गिलुङ गाउँ जाँदैछु। बाटो अप्ठ्यारो रहेछ एकदमै। अब कहिल्यै नपल्टाउने मान्छेले आज बाइक पल्टाएँ ल। करापुटारबाट लगभग 5 किलोमिटर अफरोड बाटो अगाडि बढेपछि ढलान बाटो सुरु हुन्छ। यहाँ चोक जस्तो छ, यतापट्टि जाने र यतापट्टि जाने। यो लमजुङ लेखेको छ, दाहिनेतर्फ जानुपर्छ।
करापुटारबाट गिलुङतर्फ जङ्गलको बाटो सबै ढलान भएको रहेछ। एकान्त सुनसान जङ्गलको ढलान बाटो, कहीँ कतै जङ्गलको बीचमा एउटा दुईटा घरहरू पनि देखिन्थे। करापुटारबाट 14 किलोमिटर दूरी पार गरेर आधा घण्टामा डडुवा भन्ने ठाउँमा आइपुगे। बाटो ढलान यहीसम्म मात्र रहेछ। यहाँबाट 4 किलोमिटर अफरोड हिँडेर हामी गिलुङ गाउँ पुग्नेछौँ।
म चाहिँ पोखराबाट 48 किलोमिटर दूरी पार गरेर यो डडुवा भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ यस्तो शीतल यो रुख चाहिँ के को रुख हो थाहा भएन, ठुलो रुख छ, यहाँ शीतल रहेछ, त्यो भएर एकछिन यहाँ बसेँ। यहाँबाट अब गिलुङतर्फ यस्तै अफरोड बाटो रहेको छ। हेरौँ कति समय लाग्छ, बाटो कस्तो छ। अब म जाने भनेको ऊ त्यो डाँडातिर हो। म चाहिँ अहिले पोखराबाट 53 किलोमिटरको दूरीमा 1 घन्टा 33 मिनटमा यो गिलुङ गाउँको प्रवेशद्वार गेटमा आइपुगेँ।
समुद्री सतहबाट करिब 1400 मिटर उचाइमा रहेको गुरुङ जातिको बाहुल्यता रहेको गिलुङ गाउँ।
गाउँ प्रवेश गरेपछि गाउँको बाटो पनि यति बेला ढलान भएको रहेछ।
ल म चाहिँ अहिले गिलुङ गाउँको बस पार्कमा आइपुगेँ। यहाँ माथि चाहिँ पार्क रहेको छ अनि त्यहाँ सुन्दर चौतारो रहेको छ। म चाहिँ पोखराबाट 2 घन्टामा फुर्के डाँडा गिलुङ पार्क गिलुङ गाउँमा आइपुगेँ। समुद्री सतहबाट 1350 मिटरको उचाइमा रहेको यो गाउँ घरहरू छुट्टा छुट्टै भए पनि 200 भन्दा बढी घरहरू छ होला। म यसको विस्तृत जानकारी लिनेछु। म भर्खरै आएको छु। यो पार्कमा चाहिँ देख्न सक्नुहुन्छ सुन्दर चौतारो रहेको छ। अनि यो चौतारोबाट यतातर्फ राम्रो दृश्य देख्न सकिन्छ। म ड्रोनबाट पनि देखाउनेछु।
पर्यटकहरूको मन लोभ्याउने फुर्को डाँडा गिलुङ पार्कमा यो चिटिक्क परेको चौताराले गाउँको शोभा नै बढाएको छ।
तपाईँ त यही गाउँमा जन्मिनु भयो होला?
हो, यही गाउँमा अहिले 73 वर्ष भयो।
यो गाउँमा बस्नुभएको 73 वर्ष भयो।
हो भयो। कोदोको ढेँडो खाने थियो, अहिले त्यो नखाने रे सर।
हजुर। अहिले भात खाने?
ए भातै मात्रै रे।
अहिले कोदो रोप्नु पनि छोड्नुभयो यहाँ?
कोदो त
रक्सी खान थाले है?
ढेँडो खाए।
धेरै घरहरू खाली भइसक्यो।
खाली छ, पोखरीतिर छ घर धनियाहरू।
हरेक गाउँबाट पोखरातर्फ सहरतर्फ झर्ने मानिसहरू धेरै भए, गाउँ खाली भयो।
गाउँ खाली भयो। त्यहाँभन्दा त झन् गाउँमा भन्दा त पोखरै धेर भएको जस्तो लाग्यो मलाई त।
अब बिस्तारै बुवा पछि अब गाउँतिरै फर्किन्छन् मान्छे नअटेर।
फर्किन्छ फर्किन्छ।
यो गाउँमा पहिला कस्तो थियो बाटोको सुविधा?
बाटो सुविस्ता त यस्तै हो, बाटो त यस्तै हो, तर अहिले राम्रो ढुङ्गा हालेर गरेछ। पहिला त त्यो ढुङ्गा त बस्यो नै थियो के अरे।
अनि यहाँ होमस्टेहरू कतिवटा छ?
होला धेरै नै छ, धेरै गर्छ होला,
अन्दाजी भविष्य।
15-20 घर जति छ कि।
अनि यो गाउँमा धेरैजसो कुन जाति बसोबास गर्नुहुन्छ?
हाम्रो गुरुङ जाति छ धेरै त, गुरुङमै छ।
गुरुङ जाति हुनुहुन्छ। अनि यहाँको कल्चर संस्कृति पहिला कस्तो थियो? पहिला चाहिँ अब रोदी यताउता त्यस्तो हुन्छ कि हुन्न?
हुन्थ्यो पहिला त, अहिले पढ्ने भइगएर सबै रुधी सदी हरायो त। हेर्नु
अब कोही बाहिरबाट पाहुनाहरू आयो भने देखाउन सकिन्छ कि सकिन्न?
ए पहिला त सक्ने थियो, अहिले त त्यो नाच्ने मान्छेहरू छैन क्या हो,
अहिले त मान्छै छैनन् है।
मान्छे छैन।
अनि पर्यटकहरू कतिको आउनुहुन्छ?
ए आएको आयो,
विदेशी पर्यटक धेरै आउनुहुन्छ कि आन्तरिक?
ए बिस्तारै विदेशी त होइन, ए पोखरको, काठमाडौँको, चितवनको, यसै गाउँघरकै हो।
यहीँ नेपालकै घुम्न आउँछन्। यो गाउँको मुख्य विशेषता, खास विशेष यहाँ हेर्नै पर्ने ठाउँ चाहिँ कुन छ?
कुन भने त यही डाँडा त होला नि।
त्यो माथि गुम्बा हो कि के जस्तो छ नि, मन्दिर पनि रहेछ, त्यो के हो?
त्यो गुम्बा पनि छ, कोइपा, हाम्रो गुरुङको कोइपा भन्ने घर छ है।
हजुर।
अरे यो त देवी थानहरू छ के अरे।
यो गाउँमा पहिला चाहिँ ढुङ्गाका छानाहरू थिए होला नि सबै होइन?
धेरै जस्तो ढुङ्गो छानो थियो अहिले।
अहिले चाहिँ सबै टिनको भइसकेछ।
सबै टिन हालिसक्यो। ढुङ्गो घर निकै थियो है, मैले देखेको अनुसार त।
ढलान घरहरू नि खासै देखिएको छैन यो गाउँमा।
छैन, ढलान घर छैन।
त्यसरी माटो बराबरै भएको छ।
नि सब बेच्ने र म।
यो चाहिँ कोहला चोथार गाउँपालिका वडा नम्बर 9 गिलुङ गाउँ लमजुङ वडा कार्यालय हो। यो घर खाली रहेछ, टक्क मिलेको च्याट्टको घर, टोयलेट बाथरुम भएको घर। प्रायःजसो गाउँका घरहरू धेरै खाली भइसकेका छन्। गाउँमा भित्र बाटो पनि राम्रो रहेछ, घरहरू पनि सफा चिटिक्क परेका। अहिले हल्का पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। यो घर पनि सुन्दर लाग्यो मलाई। यो घरमा पनि मान्छेहरू नहुनुहुँदो रहेछ। आमा नमस्कार,
ओ नमस्कार बा।
सन्चै हुनुहुन्छ?
सन्चै।
घरमा को को हुनुहुन्छ?
थुप्रै छ बाबु।
अहिले हुनुहुन्न, कता जानुभयो?
अहिले मेलामा गएको।
काममा जानुभयो?
जानु पऱ्यो नि त, खान पऱ्यो, गर्नु पऱ्यो।
पर्यो पर्यो। म चाहिँ अहिले गुम्बातर्फ जाँदैछु, हेरौँ नजिकैबाट कस्तो छ। यो घर पनि खाली रहेछ। यो गाउँमा चाहिँ टोल छुट्टा छुट्टै नाम रहेछ। यो चाहिँ सुवा टोल भन्ने ठाउँमा आएँ म। म चाहिँ अहिले यो गुम्बानिर आइपुगेँ। यहाँबाट तल हेर्दा यस्तो दृश्य देखिएको छ, पुरै मकैबारी हरियाली छ। यहाँ एउटा बिल्डिङ रहेछ, यो पनि खाली रहेछ, यो चाहिँ बिल्डिङ हो। नजिकबाट हेर्दाखेरि निकै ठुलो रहेछ यो गुम्बा। यो दुईटा घर पनि छोडेको रहेछ, खाली छ, पुरै झार पलाएको छ आँगनभरि। अहिले म चाहिँ आन्द्रा टोल भन्ने ठाउँमा आएँ। यो गाउँभित्र कोल्दो टोल जाने बाटो तल भयो। घरेलु पार्क, हेलिप्याड, हेलिकप्टर पनि ल्यान्डिङ हुने ठाउँ रहेछ। कोइचो देवी खेमादी माथि देखिएको गोलो घर जाने यतैबाट हो जस्तो लागेको छ। देख्न सक्नुहुन्छ यहाँ यो घर पनि खाली छ। म चाहिँ अहिले यो गाउँको टपमा खेमादेवी कोलादी भन्ने मन्दिरमा आइपुगेँ। यहाँ आउन अलिकति उकालो रहेछ।
यहाँबाट उताको गुम्बाको पनि दृश्य देखिन्छ। यहाँबाट गाउँको दृश्य पनि राम्रो देखिन्छ।
गिलुङ गाउँमा पर्यटकको आकर्षकको रूपमा रहेको गाउँको टपमा सुन्दर घुमाउने घर, गुम्बा र यस पार्कले यस गाउँको पहिचान बढाएको छ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।